डिसेम्बर 24 मङ्गलबार 11 बजेर 35 मिनट। छुट्टी सुरु भइसक्यो हाम्रो। जाडो महिनाको चाहिँ लगभग 2 हप्ता छुट्टी भइसक्यो र आजबाट स्कुल छैन, आजबाट मात्र काम। अनि आज पनि 2 देखि राति 11 बजीसम्म काम छ। काम जान अगाडि खाना बनाउनु पर्यो, खाना रेडी हुन लागिसक्यो। अनि यसो केही लेख्नु मन लागेर लेख्दैछु। अनि एकछिनमा खाजा नि बनाएर पोका पार्नुपर्नेछ, चाउमिन। अनि पोका पारेर कामतिर जाने हो आज। के छ, सन्चै हुनुहुन्छ? सब्सक्राइब गर्नुहोला। जापानको सेन्दाईमा चिसो बढिसक्यो, हिउँ पनि पर्न थालिसक्यो। हिजो हिउँमा काम गर्दा गर्दा, ओपन उमा काम गर्दा है, हिउँले नलागे पनि त्यो चिसोले नङ कठाङ्ग्रिएर दुःख चाहिँ दुःख हुने रहेछ हिउँमा। 12 बजेर 5 मिनटतिर होला। 12 बजेर 5 मिनटमा चाहिँ होस्टेल बाहिर निस्केको। के हो, साइकलहरू त लडिरहेछ त। के हो यो सानो हिउँ, यस्तो नि हुन्छ हिउँ। चाउमिन किन्न हिँडेको। ओ काम से आया दोस्त लोग। क्यामेरा त के हो, चाउमिन लिन हिँडेको है म। ल गजब घाम लागिरहेछ, घाम ताप्नु क्या एकछिन। चाउमिन लिन हिँडेको, अब चाउमिन पकाएर पोका पार्नु पर्यो। ल यस्तो दामी खुल्या छ आज बिहान बिहान। आछु छु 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 छु। 160को चाउमिन लिएर आइसकेँ। प्याट्टपुट्ट पारेर भुट्ने हो। छु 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 छु। चिसो भयो, लास्टै चिसो भयो। अब गएर पकाउँछु अनि प्याक गर्छु है त। सेन्दाईको अहिलेको करेन्ट टेम्परेचरको कुरा गर्ने हो भने अहिले चाहिँ 2 डिग्री सेन्टिग्रेड रहेछ। हावा चलेर चाहिँ यस्तो चिसो भएन बाहिर। त्यसलाई कुक गर्नु पर्यो है, फ्याट्ट फुट्ट लाएर। अनि यहाँ पोका पार्छु टिफिनमा। टिफिन पनि रेडी छ। रामेन खायो भने परिहाल्छ 213, यो 160, यो बढी पनि हुन्छ। अझ त्यो दोङ्कीमा किनेको भए यसलाई 219 कि 30 रुपियाँमा आउँछ। यस्तो तिनवटा प्याकेट हुन्छ, तिनवटा मसला हुन्छ। यति हालेपछि केही हाल्नु पर्दैन। ओके देश, अलिकति चना नि हाल्नु पर्यो थोरै। खाजा रेडी, प्याक गर्छु अब। टिफिनलाई पोका पार्नु पर्यो। कम्पनीको टेप छ मसँग। ल यति भएपछि खस्दैन। ए यार, हाँसी त हाल्न बिर्सेछु। ल भाइहरू भात खाने नखाने? म निस्किन्छु ल खाएर। अब खानु पर्यो अब झप झप। तरकारीमा त नुनै हाल्न बिर्सेको रहेछु मैले। नुन हाल्न बिर्सेको रहेछु। राजेन्द्र, नुन हालेर खाऊ है तरकारीमा। ल अब म खाना खान्छु, सब्सक्राइब गर्नु होला। ठ्याक्कै 1 बज्यो, अब चाहिँ काम जाने बेला भयो। हावा आउँदा चिसो चल्ने। यो हिउँ त किन पग्लेन अहिलेसम्म यार?
पग्लिँदैन यो लास्टै हुन्छ।
किन?
यो रोडमा नि हुन्छ नि, धुलो हो कि यो पग्लेर बसी बसेर धुलो हो।
त्यही त। के छ क्रिकेट विश्लेषक?
ठिक छ।
अब काम जाने हो। ल अब हामी लाग्यौँ है त। ल बाटोतिर भेट्दै गरौँला। सब्सक्राइब ठोक्नु पर्यो क्या? परेन? के गर्नु रे? ड्युटी सुरु। ह्यान्डसम भएर आएछ काममा केटो। मैले नि आज प्यान्ट ल्याएको छु नेपालबाट, कामकै लागि भनेर ल्याएको प्यान्ट हो यो थोत्रे। अनि टोपी छ यहाँभित्र छ उडी के हो बाडुली लाग्यो। ल भाइ पनि रेडी भयो कामको लागि।
लाग्यो के लाग्यो?
ल भरे ब्रेकमा भेटौँला है केटा।
चिन्ता 8 बजे।
9:20मा ब्रेक भयो। अब यो कम्पनी बन्द हुन्छ क्या एक हप्तापछि, एक हप्तालाई। अनि सबै काम अहिले गर्नुपर्ने, एक हप्ता अगाडिको काम। गाह्रो, ढाड दुखिरहेछ। बिहान बनाएको चाउमिन तताएर खाँदैछु। खै तिम्रो कस्तो छ हेर्नु, यता देखाउ न। केटोले यस्तो लिएर आएछ। ल तिमीले अस्ति बनाएको अनि मैले बनाएको एकचोटि चाख ल। यो सुरुमा
रातो चाउमिन मन पर्दैन, कालो मन पर्छ।
सुरुमा खाऊ न।
त्यही हो सेम। यो चाहिँ चाउमिन त हो, मिठो लाग्यो।
हो कि, तर तिमीले बनाउँदा गनायो भन्यौ। त्यो खोर्सानी आधी मात्रै खाऊ है, मतलब
किन त भयङ्कर पिरो छ।
लास्टै पिरो छ।
खाने आएको।
एउटा यहाँ राख खोर्सानी। छ त बास्ना
अहिले मनै परेन चाउमिन।
छ त। उसको एक बाइट त हान्नै पऱ्यो नि। खतरा खतरा बनाएर ल्याएछ यार केटोले।
खतरा खतरा गलायो यार म्याच।
कसको कसको लागि?
हँ? खतरा गलायो क्या चिक्कामी।
यो मिठो छ। सेजल चाहिँ खाँदैछ रामेन। खाने चाउमिन?
खै खाइदिनुपर्छ।
तिमीलाई मनपर्ने चाउमिन यहाँ।
यो चाउमिन छ यार बरु। यो खतरा भन्छ, कसले बनाएको?
मैले। तिमीले चिकन ल्याएको म यो दुईवटा बनाउँथेँ। चिकन ल्याउँछु भन्थ्यो नि डल्लो। खायो त केटोले टन्नै। मिठो ला?
दामी छ।
त्यो पनि मिठै छ।
सब चालिदिनु। यो पनि दामी छ पास्ता जस्तो।
यो चाहिँ सबै आएको छ, हरियो देखि लिएर गाजर खाने।
के बनाएर बनाएको चाउमिन यो? के बनाएर बनाउनु भएको यो चाउमिन चाहिँ कहाँबाट ल्याउनु भयो?
प्याकेटवाला। ल आजको आर्मीहरू।
अझै एक घन्टा खट्नु पर्ने छ।
अब एक घन्टा बाँकी छ।